Hello friends, welcome to NEPSE Base. आज हामी नेप्से विकली एनालाइसिस लिएर फेरि आएका छौँ। आज चाहिँ हामीसँग हुनुहुन्छ गौतम सर, सञ्जीवजी र पासाङजी हुनुहुन्छ। आज हाम्रो रमनजी र भुवनजी चाहिँ अलि व्यस्त भएर चाहिँ आउनु पाउनु भएन। ओके, हामी चाहिँ एनालाइसिसबाट सुरु गरौँ।
एकैछिन एकैछिन।
सञ्जीवजी, तपाईँ नै सुरु गर्नु न भए त्यो नेप्से एनालाइसिसबाट, नेप्से इन्डेक्सबाटै।
तपाईँको अनडिसिजन क्यान्डल बनाएको छ होइन?
हजुर।
अहिलेसम्म तपाईँको ट्रेन्डै लिन सकेको छैन कि। अब तपाईँको कहाँ छ भन्दाखेरि एउटा रेन्ज छ यसमा, यो दुइटा रेन्जको जबसम्म यो दुइटा रेन्जमा बसिरहन्छ तबसम्म त्यो नेप्से चाहिँ अनडिसिजन भएको मानिन्छ कि।
बाबु यहाँ ल्याउ त।
अब तपाईँको सानो सानो क्यान्डल बन्दै बन्दै माथि जान खोजेको छ। अब यसलाई चाहिँ अलिकति पावर आएको छैन भन्नु न, बुलको पावर पनि आएको छैन, बियरिसको पावर पनि आएको छैन, केही कन्डिसन चाहिँ कुलिरहेको छ यसले, एउटा कन्डिसन चाहिँ त्यति हो अहिले।
ओके, मार्केट भने साइडवेजमा छ अहिले होइन?
साइड बेसमा छ, पुरा साइड बेसमै छ।
ओके, गौतम सर,
हजुर सर।
नेप्सेमा तपाईँ के भन्नुहुन्छ भन्नु न? चार्ट चाहिँ सञ्जीवजीकै राखौँ है अहिले।
नेप्सेमा हुन्छ। नेप्सेमा मैले चाहिँ कस्तो फिल गरिरहेको छु भने हामीले तपाईँको पछिल्लो 2 हप्ताको ट्रेन्डलाई हेर्ने हो भने सेम टु सेम फलो भइरहेछ, एउटा साइडवेज नै प्याटर्न फलो भइरहेछ होइन। अब यसमा तपाईँको डिसिजन लेभल चाहिँ नि कम्प्लिट दिन सकेका छैन। अब अस्तिदेखि मैले चाहिँ पर्सनल्ली मेरो पार्टमा चाहिँ मैले चाहिँ 2940लाई नै बेस मानिरहेको हो। त्यो माथिको ऊ चाहिँ त्यसलाई अहिलेसम्म तपाईँको बजारले चाहिँ नि बिट गर्न सकेका छैन। 2940को एराउन्डको इन्डेक्सलाई बिट गर्न सकेका छैन माथिको रेन्जमा। अब तलको रेन्जमा चाहिँ नि तपाईँको 2700 तपाईँको 50भन्दा तल या 45भन्दा तलको रेन्जलाई तल आउन सकेका छैन। यो दुई ठाउँको चाहिँ नि बिचमा बजार अल्झेर बसिरहेछ। अब यो भइन्जेलसम्म चाहिँ हामी तपाईँको वेट एन्ड वाचै अवस्थामा हो। अलिकति मोमेन्टम आज लिन कोसिस गरेका थियो, फेरि पछि क्लोजिङमा गएर अलि सेलिङ पनि आयो होइन, थोरै सेलिङ पनि आयो अनि इन्डेक्स पनि थोरै तल आएको जस्तो भएको छ। हाम्रो सञ्जीव सरले भन्नुभएको जस्तो ठ्याक्कै तपाईँको यो क्यान्डल इन्डिसिजन नै जस्तो क्यान्डल देखिन्छ। त्यही भएर अहिलेसम्म चाहिँ एउटा मोमेन्टम चाहिँ क्लियर छ भनेर भन्न मिल्दैन।
Okay, thank you Gautam sir. पासाङजी, तपाईँको नेप्सेमा के भ्यू छ भनिदिनु है।
नेप्सेमा अहिलेसम्म साइडवेजै छ, यो 3 हप्ता जति भयो होइन। करेक्सन भएर अब
नेप्से ओके,
एउटा लेभल सपोर्ट लिन खोजिरहेछ। लगभग तपाईँको भनौँ न 2780को लेभल, त्योबाट माथि गइरहेछ। अब रेसिस्टेन्ट 2920-30तिर थियो, त्यसलाई नै रेस्पेक्ट गरिरहेछ रेसिस्टेन्ट पनि होइन। अब हेरौँ, यो ब्रेकआउट दिएपछि अब एउटा मार्केटले एउटा बाटो समाउला अथवा तल आयो भने तपाईँको 2750मा चाहिँ एउटा राम्रो बाइङ जोन चाहिँ देखिएको छ मैले, त्यति हो।
ओके, लगभग नेप्सेमा चाहिँ सबैको सेम भ्यू रहेछ होइन। ओके, हामी चाहिँ ब्याङ्किङ इन्डेक्समा जाउँ है सञ्जीवजी।
तपाईँको नेप्सेले जस्तै गरी तपाईँको ब्याङ्कले पनि साइड बेस बसिरहेको छ। अब यो तपाईँको यहाँबाट यो लाइनलाई क्रस गर्न सकेको छैन, यसलाई क्रस गर्न सकेको छैन, त्यसपछि पुल ब्याक पनि आउन सकेको छैन। तपाईँको हामी यसलाई इनसाइड बार भन्छौँ कि, इनसाइड बार भन्छौँ। इनसाइड बारको बिचमा अड्किरहेको छ। जबसम्म तपाईँको इनसाइड बारबाट बाहिर आउँदैन तबसम्म डिसिजन भएको मानिँदैन क्या। अब यसमा पनि त्यही हो, यो एउटा 1971 भनौँ, 19 र 71 र 1928 यो रेन्जको बिचमा जबसम्म त्यो खेलिरहन्छ खेलिरहन्छ, त्योभन्दा माथि गयो भने, यो 1971भन्दा माथि गयो भने बुलिस भएको मानिन्छ भने 1928भन्दा तल क्लोजिङ दिन थाल्यो भने चाहिँ तपाईँको बेयरिस मानिन्छ। अहिले चाहिँ तपाईँ यो पनि साइड बेसै छ, नेप्से जस्तै प्याटर्न देखाइरहेको छ। अनि अर्को
ओके, नेप्से जस्तै सेम रहेछ है।
सेम प्याटर्न छ अहिले, यसमा पनि चेन्जै भएको छैन। अब यसमा हल्का बुलिस एउटा क्यान्डल बनाएको छ इन्टरडेमा, अब त्यसैलाई रेसिस्टेन्ट मानेर गइरहेको छ कि बिस्तारै।
अनडिसिजन मानिन्छ यो पनि अहिलेसम्म।
ओके, ओके गौतम सर, तपाईँ के भन्नुहुन्छ ब्याङ्किङ
त्यति हो।
हजुर
इन्डेक्समा?
सन्दीप सरले भन्नुभएको जस्तै छ होइन, उहाँले चाहिँ अलिकति नजिकै जुन टार्गेटहरू दिनुभएको छ, मैले चाहिँ 1988-90 भन्दा माथिको रेन्ज चाहिँ राम्रो देखाएको छु लागि होइन। अनि तपाईँको तलको लागि चाहिँ अब 1900 भन्दा तल यो साइकोलोजिकल बिन्दुमा चाहिँ हाम्रो बजारले ठोकिँदै ठोकिँदै बस्या हुनाले त्योभन्दा तल नआइन्जेलसम्म डराउनु पर्ने स्थिति ब्याङ्किङमा छैन। अनि अर्को कुरा कस्तो छ भने अस्ति एक दिनको त्यो 4 दिन अगाडिको ग्रोथलाई हेर्ने हो भने चाहिँ त्यो ग्रोथको बेलामा आरएसआईले पनि मोमेन्टम लिन खोज्या थियो, ठ्याक्कै 60को एराउन्डमा पुग्यो, अनि त्यसको भोलिपल्ट फेरि मोमेन्टम लुज गरेर बस्थ्यो कि। त्यो भनेको के हो भने अहिलेसम्म बजारले चाहिँ अघि नै सन्दीप सरले भन्नुभयो भने बजारमा एउटा त्यो बुलको स्ट्रेन्थ चाहिँ नि अझै भरिया छैन कि भनेर भन्नुभयो हो, ठ्याक्कै त्यही देखिन्छ कि ब्याङ्किङमा चाहिँ एउटा दुइटा स्क्रिप्टले अलिकति तान्न कोसिस गरे होला होइन, तर कम्प्लिटली तपाईँको ब्याङ्किङमा चाहिँ नि बुलले चाहिँ नि त्यो स्ट्रेन्थ चाहिँ अहिलेसम्म चाहिँ भेटाइसकेको छैन। अब यो कहिले भेटाउँछ त्यो अब सम्भवतः तपाईँको मैले चाहिँ के फिल गरेँ भने मौद्रिक नीति नै कुरिरहेछ क्या, यो बढ्नलाई पनि घट्नलाई पनि जे हुनसक्छ एउटा होला आफ्नो ठाउँमा छ। मान्छेले चाहिँ मौद्रिक नीति कस्तो आउँछ एकदमै मान्छेलाई कौतूहलताको विषय चाहिँ हिजो र्युमर्स त अनेक ल्याइदिएछ बजारमा होइन, त्यो र्युमर्स त आफ्नो ठाउँमा छ, तर र्युमर्स जे आए पनि डिसिजन त के आउँछ, डिसिजन नआए त थाहा भएन कसैलाई पनि होइन। त्यही भएर तपाईँको ब्याङ्किङ चाहिँ अहिलेलाई एकदमै साइडवेजै छ। नेप्से र ब्याङ्किङमा चार्ट, नेप्सेको चार्ट अलिक फरक छ छन त, तर तपाईँको साइडवेजको प्याटर्नमा चाहिँ उस्तै उस्तै छ।
ओके, पासाङजी, ब्याङ्किङमा के भन्नुहुन्छ तपाईँ?
यसमा मेरो चार्ट सेयर गरौँ।
ए हुन्छ, सञ्जीवजी तपाईँको चार्ट। ओके, पासाङजी चार्ट सेयर गर्नु नै।
भयो?
भयो पासाङजी।
ब्याङ्किङमा चाहिँ मैले लङ टर्ममा हेर्छु होइन। अब यो सर्ट टर्ममा चाहिँ जस्तो तपाईँको क्लोजिङ बेसमा हेरिरहेको छु मैले, जस्तो 1997को क्लोजिङ गरेर तपाईँको अहिले चाहिँ साइडवेजै छ होइन, जस्तो 14 जुनदेखि। अनि यसको एउटा राम्रो पार्ट भनेको चाहिँ यो जुन अल टाइम हाई छ नि, अस्तिको जुन हाई छ नि, त्योभन्दा माथि नै सस्टेन गरिरहेछ। अनि तपाईँको जुन यो रेसिस्टेन्ट थियो तपाईँको 1900को लेभल, त्यसलाई ब्रेक गर्यो, त्यसलाई नै सपोर्ट लिएर लगभग माथि बसिरहेछ होइन। अब यो ट्रेन्ड लाइनलाई पनि रेस्पेक्ट गरेको छ होइन, यो जुन सानो टाइम फ्रेमको भनौँ न 1-2 महिनाको ट्रेन्ड लाइनलाई पनि एउटा सपोर्ट गरिरहेछ। अब आरएसआई चाहिँ 60 ब्रेक चाहिँ गरेको छैन, 60लाई रेसिस्टेन्ट दिइरहेछ गौतम सरले भनेअनुसार छ होइन। अब यसमा तपाईँको 50 इएमए र 20 इएमए भन्दा माथि नै छ भने चाहिँ अलि बुलिसै छ यो है। अब यसको बोलिन्जर ब्यान्ड पनि तपाईँको नेप्सेको जस्तै स्क्विज भएको छ क्या। अब यसले कता ब्रेक गर्छ, जस्तो अहिले त तपाईँको हेर्दाखेरि के छ भने अप्पर ब्यान्डको छेउछाउमा छ होइन। अब अप्पर ब्यान्ड रेसिस्टेन्ट गर्छ कि अब यसलाई माथितिर धकेल्छ, अब यसमा भर पर्छ। ओभरअल नेप्सेको के गति हुन्छ होइन, स्पिड के हुन्छ त्यो अनुसार नै रियाक्ट गर्ला जस्तो लाग्छ मलाई।
ओके, हामी डेभलपमेन्ट ब्याङ्किङमा जाउँ है सञ्जीवजी। ओके,
एउटा रेन्ज बनिरहेको छ यसमा। मैले देखेको चाहिँ यसमा नर्मल्ली लाइन चार्टबाट चाहिँ हेरौँ है, लाइन चार्टबाट चाहिँ तपाईँको एउटा एबिसी बने जस्तो लाग्छ कि मलाई। यो चाहिँ इन्टरडेबाट हेरौँ, किन भन्दाखेरि तपाईँको 1:1 छ कि 1:1 छ कि लगभग। यो 1:1 छ भनेपछि तपाईँको यो पुरा साइडवेज गइरहेछ, यो टाइम वाइज करेक्सन लिइरहेछ। अब यो टाइम वाइज करेक्सन लिएर सकाउने हो भने तपाईँको यही रेन्ज अनुसार भनौँ न, अब उसले देखाइरहेको प्याटर्न अनुसार यहीबाट माथि जाने हो भने अहिलेलाई है, अहिले उहाँ यही जाने हो भने मैले फ्ल्याट चाहिँ फर्स्टमा अहिले फ्ल्याट देखिरहेको छु। अब इम्पल्स प्याटर्नमा गयो भने त ठिकै छ, अहिलेसम्म मैले चाहिँ यो फ्ल्याट देखिरहेको छु। यो एउटा वेभ छ है, अब यसमा तपाईँको तान्दै गरौँ, यसमा एउटा सिकाइदिइ पनि हाल्छु है। यही रेन्जमा देखिन्छ कि अहिलेलाई। यदि यो तपाईँको एबिसी मानेर गयो भने अहिले फर्स्ट टार्गेट यो दुईटाको रेन्जमा देखिन्छ कि अहिलेलाई।
ओके, 5000 माथि नै जाने भयो नि जे होस्।
मैले देखेको छु लगभग अल टाइम हाई छुन्छ भनौँ न अहिलेलाई। यही रेन्जलाई प्याटर्न अब यो तपाईँको यो रेन्ज भनौँ न अहिलेलाई कति छ, 4560 भनौँ न। यो रेन्जभन्दा तल आउन गाह्रो मान्छ भने तपाईँको अब योभन्दा तल आउँछ भने तपाईँको अलिकति कहाँसम्म आउँछ तान्नुपर्ने हुन्छ कि। त्यसपछि अनि उहाँ ब्याङ्कले डेभलपमेन्ट ब्याङ्कले के प्याटर्न देखाउँछ अनि त्यही अनुसार हुन्छ। अहिले चाहिँ अहिले टाइम वाइज करेक्सन लिइरहेको छु।
ओके, गौतम सर के भन्नुहुन्छ डेभलपमेन्ट ब्याङ्किङ?
डेभलपमेन्ट ब्याङ्कले लगभग लगभग तपाईँको कस्तो छ भने फल पछिको चाहिँ हामीले हेर्ने हो भने ठ्याक्कै तपाईँको फल पछिको राइज चाहिँ 61%को राइज दिइरहेछ कि त्यो ठाउँमा ठोकिएर साइडवेज बसिरहेछ होइन, हेर्नुहुन्छ भने होइन। त्यो तपाईँको त्यो प्याटर्नलाई चाहिँ नि हेर्दाखेरि चाहिँ अहिले तपाईँको मोमेन्टम क्लियरली अहिले साइडवेज प्याटर्नमा छ। अहिले मान्छेलाई कस्तो छ भने माथिको रेन्ज चाहिँ आइसक्यो, 60को लेभलमा चाहिँ लगभग लगभग त्यो आरएसआई वाइज पनि 60को लेभलमा बजारमा आयो। अनि करेक्सनको पनि तपाईँको फेरि 61%को हाराहारीको राइज चाहिँ गइसक्यो कि करेक्सन बराबरको चाहिँ 61%को राइज गइसक्यो। अब यो 61%को राइजलाई जब ब्रेक गर्छ अनि मात्रै माथिको मोमेन्टम मैले देखिरहेको भनेको 4770 तपाईँको डेभलपमेन्ट ब्याङ्क है, 4770को रेन्जलाई क्रस गर्छ भने चाहिँ हामीले फर्स्ट टार्गेट त यो पुरानो हाइट 5275 भइहाल्यो, त्यस पछाडिको टार्गेट भनेको 6000को पनि हुनसक्छ डेभलपमेन्ट ब्याङ्कमा होइन, माथिको टार्गेट चाहिँ। तर यदि तपाईँको यो अहिलेको रेन्जबाट चाहिँ यहाँ ब्रेक गर्न सकेन अनि तपाईँको अहिलेको मोमेन्टममा है ठ्याक्कै तपाईँको 4456 भन्दा तलको इन्डेक्स देखिन थाल्यो भने चाहिँ फेरि पनि यो अलिकति फल आउन सक्छ कि भन्ने एक्सपेक्टेसन चाहिँ हामीले गर्न सकिन्छ। अनि यो ओभरअलमा चाहिँ नि तपाईँको अहिलेको ठ्याक्कै यही कन्डिसनमा चाहिँ नि बायरहरू पनि सेलरहरू पनि के एकदम कन्फ्युजिङ स्टेटमै भइरहेको जस्तो मैले चाहिँ बुझिरहेको छु। बुलिस छ यो क्लियर छ होइन, तर कन्फ्युजिङ स्टेटमा छ भन्नुको अर्थ चाहिँ के भने आरएसआईले चाहिँ नि 60को लेभलमा एकदमै त्यो स्क्विज भएर बसिरहेछ कि। आजको हेर्ने हो भने 59.85 रहेछ, हिजो 60को लेभलमा थियो, त्यसरी चाहिँ स्क्विज भएर बसिरहेछ। यहाँनिर चाहिँ कताको मोमेन्टम लिन सक्ला मान्छेमा चाहिँ तपाईँको अब अघि नै पनि भने सायद मोनिटरी पोलिसी नै बजारले कुर्या हो कि भन्ने चाहिँ नि एउटा एक्सपेक्टेसन चाहिँ रहिरहेछ। यति नै हो सर डेभलप।
ओके पासाङजी, डेभलपमेन्ट ब्याङ्किङ है।
डेभलपमेन्ट ब्याङ्कमा तपाईँको अब जुन अस्तिको एउटा क्यान्डल बनाएको छ
ओके पासाङजी, चार्ट सेयर गर्नु नि।
हजुर,
चार्ट सेयर गर्नु न। ओके भयो
भयो हैन?
भयो।
यो राइज गएपछि अहिले टाइम करेक्सन भन्दा नि प्राइस करेक्सन एउटा राम्रै दियो होइन। अनि तपाईँको लगभग लगभग 50%मा सपोर्ट लिएर गएको रहेछ होइन। अब यो जुन तपाईँको यो क्यान्डल छ नि, जुन अस्तिको यो बुलिस क्यान्डल बनाएको, यसको 50% भन्दा तल आएन भने यो माथि नै जान्छ। मलाई चाहिँ लाग्छ यसले एकपल्ट यसको अल टाइम हाई चाहिँ ब्रेक गर्छ जस्तो लाग्छ। यो क्यान्डललाई चाहिँ रेस्पेक्ट गरेर बस्नु पर्यो। तपाईँको 11 जुलाईको क्यान्डल यसको 50% भन्दा माथि नै बसिरहेछ र माथि बसे पनि रेड क्यान्डल बनाए पनि एकदम सानो सानो बनाएर बसिरहेछ है।
ओके,
त्यति हो यसमा।
ओके ओके, हामी फाइनेन्स इन्डेक्समा जाउँ है। सञ्जीवजी, फाइनेन्स इन्डेक्समा जाउँ।
मैले पासाङजीलाई भनेको हुन्थ्यो भइरहेको बेला।
ए अँ ठिकै छ।
त्यसै गरौँ, फुल स्क्रिन सेयर गरिरहेको छ, त्यसलाई ठ्याक्कै भनिदिउँ है।
ल।
सहिलो हुन्छ, टाइम बचत हुन्छ।
ए ल ल ल।
म यहाँबाट माथि गएको छु। यो अन्डिसन भएको भएर मैले इन्ट्राडे हेरेँ है, फेरि सानोमा हेरेँ हो। अब तपाईँको एउटा यो गइरहेको थर्ड वेभ जस्तो लाग्यो मलाई है। तपाईँको थर्ड वेभ ठ्याक्कै छ है। अब यो 1 2 अब गइरहेको थर्ड वेभ हो भने अब तपाईँको यो लगभग लगभग 61 त कटिसक्यो। अब कहाँबाट पुल ब्याक आउँछ भन्ने मात्र बाँकी हो अब यसलाई। तपाईँको कहिले बियरिस क्यान्डल तपाईँको ठ्याक्कै हेर्नु 61 ठ्याक्कै क्रस भएको छ क्या, 61 ठ्याक्कै क्रस भएको छ। तपाईँको यो एउटा वेभ भयो, त्यसपछि सेकेन्ड वेभ भयो, यो थर्ड वेभ गइरहेको जस्तो लाग्यो मलाई। 1 2 3 4, यो थर्डको फिफ्थ वेभ चाहिँ एक्सटेन्ड भएको जस्तो लाग्यो है। अब यो एक्सटेन्ड नै हो हुने हो भने तपाईँको यसमा भन्नु मैले पढे अनुसार, मैले बुझे अनुसार भनिदिएँ। तपाईँको यो लेभल भनेको छ भनेपछि यसमा पनि तपाईँको 61 200 राख्यो भने ठ्याक्कै होला जस्तो लाग्यो मलाई। 200 अलिकति नपुग्ने रहेछ।
लगभग लगभग
लगभग लगभग यो दुईटाको रेन्जमा छ। यो दुईटाको रेन्जमा तपाईँको बियरिस क्यान्डल आउन सक्छ है। यतातिर आयो भने फेरि तपाईँको एउटा
2.236 चाहिँ भ्यालिड होला जस्तो सञ्जीव सर।
अब
2.236 हेर्नु त राखेर
तपाईँको 2.36
2.236
2.2
ओके ल ठ्याक्कै, ल ठ्याक्कै
लगभग त्यही लेभल होला जस्तो देखिन्छ है। भनेको पुरानो डबल टप हुन जान सक्ने सम्भावना पनि देखिँदो रहेछ।
त्यही रहेछ। त्यसपछि डबल टप भनेर माथिहरू सेलरहरूले अलिकति बेच्छन् होला, त्यसपछि फोर्थ वेभ आउँछ होला मेरो विचारमा।
ओहो, त्यो सम्भावना रहेछ।
त्यो सम्भावना छ। फाइनेन्सले चाहिँ अलिकति उकार्सिया छ। हेरौँ अब कुन चाहिँ प्याटर्न बन्दै जान्छ होइन, त्यसपछि अनि गरौँ न। यो हो त्यति हो अहिलेलाई भनौँ न डिटेल्समा। म इन्टरडे गरेँ है, फेरि यो डेलीमा फेरि अर्कै प्याटर्न हुन्छ।
डेलीमा पनि लगभग त्यस्तै त्यस्तै छ सञ्जीव सर।
थर्ड वेभ त्यही यो थर्ड वेभ गइरहेको जस्तो लाग्यो लाग्न चाहिँ मलाई। अब हेरौँ अब के गर्छ, त्यति हो नि अहिलेलाई।
ओके, गौतम सर के भन्नुहुन्छ फाइनेन्समा?
सर हाम्रो सञ्जीव सरले भन्नुभएकोमै मैले ट्याक्कै अलिकति जोड दिइहालेँ होइन।
ए हुन्छ
लगभग उहाँले भन्नुभएकोमै म पनि एग्री छु यसमा। अनि एउटा मात्रै आरएसआईको पार्टले चाहिँ नि के देखाएको छ भने त्यो बिचमा यो जुन तपाईँको 12 जुलाईमा करेक्सन आएको दिनमा चाहिँ ठ्याक्कै 60भन्दा माथि गएको आरएसआई 60 ठोकिन आयो, अनि त्यसपछि माथि गएको छ भनेको यो बुलिसै मोडमा छ अहिलेलाई। अनि त्यही भएर म पनि एक्सपेक्टेसन चाहिँ पुरानो हाइटलाई चाहिँ एक्सपेक्ट गरिरहेको हो है। अब भनौँ न तपाईँको 2570 80 यो सरी 2500 भनेर 2600 बढीलाई हेर्ने हो भने त 2631को हो होइन। अब तपाईँको विक हेर्ने हो भने चाहिँ नि 2700सम्मको 2720-30सम्मको टार्गेट चाहिँ लिन सक्ला भन्ने देखिन्छ अहिले फर्स्ट त्यस पछाडिको माथि गयो भने त अझ हामीले माथि नै देखिएला यो पनि।
ओके, पासाङजी के भन्नुहुन्छ तपाईँ फाइनेन्समा?
यसमा चाहिँ मेरो सेम भ्यू छ।
सेम भ्यू छ? चार्ट सेयर गर्नुहुन्छ?
ठिक छ।
चार्ट सेयर गर्नु न भए।
भयो?
भएको छैन पासाङजी। ओके भयो ल।
मैले विकली चार्ट हेरेको छु होइन। अब विकली चार्ट हेर्दाखेरि तपाईँको के देखिरहेछ भने जुन यो एक्सट्रिम बुलिस देखाएको थियो यो 1 2 3 4 5 हप्ता होइन, 3 4 4 हप्ताको करेक्सन छ। अब यो विकमा फेरि एकदम राम्रो बुलिस क्यान्डल बनाएर गएको छ होइन। अब फाइनेन्स सेक्टर एकदम एक्सट्रिम बुलिसमा छ है। डेली चार्ट हेर्दाखेरि पनि बुलिसमै छ भनौँ न, जुन एउटा करेक्सन दियो त्यसपछि माथि नै गइरहेको छ। अब इन्डिकेटर वाइज हरेक कुराले एकदम बुलिसमा छ। जस्तो तपाईँको बोलिन्जर ब्यान्ड पनि हायर हाईमै छ, माथिल्लो ब्यान्डमै छ होइन। अब यो स्टक बाई गरिसकेको मान्छेले चाहिँ अब क्लोजली वाच गरेर होल्डिङ गर्दा ठिक हुन्छ जस्तो लाग्छ मलाई।
ओके। ल ए हजुर।
अब आरएसआईले चाहिँ के गर्छ, जुन पहिलाको हाइट छ नि त्यसलाई ब्रेक गर्दाखेरि आरएसआईले के गर्छ एकपल्ट त्यो पनि हेर्नुपर्छ तपाईँको, किनभने पहिला आरएसआई यो हाइट लाउँदाखेरि तपाईँको लगभग 95सम्म पुग्यो, एक्सट्रिम बुलिसमा पुग्ने हो है। त्यसपछि अहिले लगभग 67मा छ होइन। अब यो हाइटमा के रियाक्ट गर्छ त्यो चाहिँ एकदम क्लोजली वाच गर्नुपर्छ बाई गरिसक्ने मान्छेहरूले।
हजुर। ओके।
डाइभर्जेन्स पनि क्रिएट हुन सक्ला।
डाइभर्जेन्स पनि हुनसक्छ। Yes, nice. Okay. पासाङजी तपाईँ माइक्रो पनि हेरिदिनु है। Micro finance.
Micro फाइनेन्समा तपाईँको मैले के देखिरहेको छु भने जुन यो अस्तिको करेक्सन यो 20 EMA र 50 EMA भन्दा पनि तल गएको थियो होइन। त्यसपछि यो क्यान्डलले के गर्यो, त्यसलाई ब्रेक गरेर माथि बस्यो। अब यो 20 EMA 50 EMA cross over गरिरहेछ है। अब यो लगभग 5250को लेभलमा सपोर्ट लियो भने यो बुलिस नै हुन्छ होला जस्तो लाग्छ मलाई होइन। एउटा राम्रो करेक्सन दिएर बुलिस हुन्छ होला। अब योभन्दा फेरि मुनि नै आउनु थाल्यो भने चाहिँ यसमा अलिकति रिस्क देखिन्छ होइन। अब आरएसआईको हिसाबले लगभग तपाईँको 55-60 लेभलभन्दा माथि जान्छ यो। अब भोलि पर्सिको क्यान्डल हेरौँ, त्यसपछि चाहिँ यसमा निर्णय लिन सकिन्छ जस्तो लाग्छ है। अब तपाईँको बोलिन्जर ब्यान्डको हिसाबले हेर्दाखेरि चाहिँ लगभग अब मिडल ब्यान्ड क्रस गरेर माथि गएको छ। यो अप्पर ब्यान्डमा कस्तो रियाक्ट गर्छ लगभग 5350को हाराहारीमा होइन। त्यो अप्पर ब्यान्डलाई टच गर्दै गर्दै अप्पर ब्यान्ड पनि माथितिर घुम्नु थाल्यो भने चाहिँ अब यो राम्रो देखिन्छ होइन। जस्तो लोवर ब्यान्ड चाहिँ माथि गइसकेको छ, मिडल ब्यान्ड पनि माथितिर फर्क्यो, अप्पर ब्यान्ड पनि माथि फर्क्यो र प्राइसले पनि अप्पर ब्यान्डलाई ठेल्नु थाल्यो भने चाहिँ यसलाई बाई गर्दा बेटर देख्छु मैले।
ओके। सञ्जीवजी तपाईँ भनिदिनु है माइक्रो फाइनेन्समा।
राजेनजीलाई भन्नु लाग्यो हुन्थ्यो।
ठिकै छ। उता
केही छैन, तपाईँ स्क्रिन सेयर गर्दै गर्नु, म भनिदिन्छु नि त।
हुन्छ, तपाईँ स्क्रिन सेयर गरेको हाम्रो गौतम सर भन्दै गर्नुहुन्छ।
केही फरक पर्दैन, भइहाल्छ। माइक्रो फाइनेन्स मैले चाहिँ अब हाम्रो पासाङ सरले भन्नुभयो जस्तै जस्तै सपोर्ट हो, त्यही 5300 तपाईँको 40देखि 50को रेन्जलाई चाहिँ क्रस गर्न सक्नु पर्यो होइन। हामी तपाईँको साइकोलोजिकल 5300को बिन्दुलाई चाहिँ क्रस गरेर बसिएको छ, यो चाहिँ एकदम पोजिटिभ पार्ट हो माइक्रो फाइनेन्सको लागि। तर अहिलेसम्म तपाईँको आरएसआईले चाहिँ नि एउटा बुलिस इन्डिकेसन चाहिँ नि कम्प्लिटली गइसकेको छ भनेर चाहिँ देखाएको छैन। अघि पासाङ सरले पनि देखाइसक्नुभयो, 55को एराउन्डको आरएसआई चाहिँ नि छोएर बसिरहेछ होइन। अनि त्यसले गर्दाखेरि हामीले चाहिँ नि तपाईँको अब उहाँले मुभिङ एभरेजको पनि कुराहरू ल्याउनु भएको छ। मुभिङ एभरेज भन्दा चाहिँ नि तपाईँको त्यो क्यान्डलहरू बिलो बसिरहेछ, जुन MA 50 भन्दा तल छ अहिले क्यान्डल होइन। अनि त्यो सबैलाई हामीले हेर्दाखेरि चाहिँ तपाईँको अहिलेसम्म चाहिँ साइडवेज प्याटर्न नै छ होइन, क्लियर मोमेन्टम छैन। यहाँ भोल्युम पनि अलिकति ड्राई अप भएको छ। आज ग्रिन क्यान्डल छ तर भोल्युम ड्राई अप छ अलिकति हिजोभन्दा है, हिजोको एराउन्डमै छ तर अलिकति ड्राई अप भएको छ।
ओके।
त्यो भोल्युम चाहिँ नि तपाईँको ग्यादर गर्न सक्यो र अनि इन्डेक्स वाइज तपाईँको चाहिँ नि त्यही 5340देखि 50लाई बिट गर्न सक्यो भने चाहिँ हामी नयाँ बुलिस मोमेन्टममा माइक्रो फाइनेन्स छिर्यो भनेर भन्न सक्छौँ। अनि त्यो पनि फर्स्ट टार्गेट भनेको चाहिँ त्यही 55 5600को हाराहारीको टार्गेट हो। त्यसलाई बिट गर्यो भने चाहिँ हामीले 606100सम्मको टार्गेट चाहिँ माइक्रो फाइनेन्समा अहिले यसलाई बनाउन सक्छौँ भन्ने देखिन्छ।
अब यो अहिलेको रेन्जबाट चाहिँ नि मोमेन्टम बिस्तारै लुज गरेर अघि पासाङ सरले भन्नुभएको जस्तो तल आउँछ भने चाहिँ यसमा स्टिल अहिलेसम्म चाहिँ डाउटकै कन्डिसनमा बजार चलिरहेछ भन्ने चाहिँ बुझिरहेछ सर। यति नै हो माइक्रो फाइनेन्स।
सञ्जीवजी।
मैले चाहिँ यो लाइन चार्टबाट हेरेँ होइन, लाइन चार्टबाट हेर्दाखेरि तपाईँको ठ्याक्कै 61मा छोएको छ। अब तपाईँको 61 अहिले नर्मल्ली भन्दाखेरि यसमा डेली क्यान्डलमा तपाईँको यो सपोर्टले यहाँ सपोर्ट छ, एउटा वेभ कम्प्लिट भयो, त्यसपछि अब यो थर्ड वेभ जान ला हो भने मानौँ होइन, अहिलेलाई यो थर्ड वेभ भइगयो, अहिले नर्मल यो फिफ्थ वेभ जान ला हो यसको है, यो वेभको यो फिफ्थ वेभ जान ला हो भने तपाईँ यो क्रस गर्नुपर्ने हुन्छ। यो क्रस भइसकेपछि तपाईँ एउटा अब कहाँ जानुपर्ने मानौँ, यो यहाँ रेसिस्ट आउँछ जस्तो लाग्छ मलाई है। अब मानौँ यहीँ आयो भने एउटा ठाउँमा भनौँ न, अहिले एउटा ठाउँमा रेसिस्ट आयो भने तपाईँको एउटा पुल ब्याक आउने चान्सेस हुन्छ। पुल ब्याक आउँदाखेरि तपाईँको यो लेभल 5077 भनौँ न, 5077 लेभल जबसम्म क्रस हुँदैन तबसम्म यो चाहिँ यो अहिले गइरहेको लेग चाहिँ बुलिसै मानिन्छ है, बुलिस मानिन्छ। त्यसपछि अब यसलाई क्रस भयो भने त यहाँ आफ्नो ठाउँमा सपोर्ट छँदैछ। त्यसपछि यहाँ यो रेन्जमा के हुन्छ भनेर म रेन्ज पनि यदि तल आयो भने यो बिचमा तल मानौ यो त्यहीँबाट यसलाई क्रस गरेर यो आयो भने यो रेन्जमा के प्याटर्न देखाउँछ अनि त्यही अनुसारको डिसिजन हुन्छ। अहिलेलाई चाहिँ फर्स्ट माथि जाने चान्सेस छ, त्यसपछि पुल ब्याक आउने चान्सेस छ। पुल ब्याक आउँदाखेरि तपाईँको एउटा फिबोनाची भइहाल्छ। फिबोनाची आउँदाखेरि अब यहीँबाट सपोर्ट लिन्छ कि अब कहाँबाट सपोर्ट लिन्छ होइन, हेरौँ, त्यसपछि अनि डिसिजन गरौँ। अहिले चाहिँ एउटा सानो लेग जस्तो देखेँ है मैले, अथवा एक्सटेन्ड हुने हो भने त अझ माथि नै जाने चान्सेस छ, यहीँसम्म जाने चान्सेस छ। तपाईँको एक्सटेन्ड जाने हो भने त 54 66 भनौँ न, यहाँ जाने चान्सेस हुन्छ। अब होइन नर्मल मात्र फिफ्टी बन्यो हो भने नर्मली करेक्सन गरेर सकाइहाल्छ अहिले, त्यति भनौँ।
ओके, नन लाइफमा जाउँ न त्यसो।
मेरो त लाइन चार्ट जान्नै बानी छ कि फेरि।
के छ र एनालाइसिस गर्ने त भने जे राखेर गरे पनि
हामीलाई सजिलो हुन्छ सञ्जीव सर, हामी लाइन चार्ट प्रायः हेर्दैनौँ, तपाईँले हेरिदिनुहुन्छ, हामीलाई त्यसले पनि आइडिया दिन्छ।
सजिलो भयो।
सजिलो हो नि।
साँच्चै हो।
हो, अब हामी क्यान्डलस्टिक हेर्छौँ, तपाईँ लाइन हेर्नुहुन्छ, ठिकै हो।
हामी चाहिँ त्यो डेलीको उसमा हेर्छौँ, झन् सजिलो भएको छ कि।
तपाईँको यहीलाई रिसिस्ट मानिरहेछ, सपोर्ट मानिरहेछ। अब सपोर्ट चाहिँ गाह्रै छ यसलाई। अब हामीले त्यो पुरा प्याटर्नलाई एबिसी 1 2 3 4 5 को रूपमा मानिसकेका छौँ क्या। अब यो मानिसकेपछि तपाईँको यो हामीले मानेर मात्र भएन होइन। अब तपाईँको क्यान्डलबाट यो लेभलमा अड्किरहेछ कि, यो लेभलमा अड्किरहेछ। अब जबसम्म यो सपोर्ट रहन्छ तबसम्म त भयो होइन। अब यो सपोर्ट, अब यो लेग भनौँ अहिलेलाई, यो लेग हेर्नलाई फेरि इन्टरडेमा जानुपर्ने। तपाईँ इन्टरडेमा भनौँ, यहाँ एउटा सपोर्ट छ, टाइम लाग्छ है मेरो एकैचोटि हेर्नलाई।
हेर्नु न, आरामले हेर्नु न।
तपाईँको ठ्याक्कै 61तिर सपोर्ट भइरहेछ कि, 61तिर सपोर्ट भइरहेछ, देखिरहनु भएको छ है। ठ्याक्कै 61तिर सपोर्ट छ कि यसको। 61लाई ब्रेक गर्न खोजिरहेछ। 61 ब्रेक भयो भने त तपाईँको अलिकति फेरि बटम लाग्ने चान्सेस हुन्छ यसमा। किन भन्दाखेरि यो लेगको यसलाई नै डिस्ट्रिब्युट गर्न थाले हो भने त यो लेग बराबर त आइहाल्छ। त्यसपछि क्रस हुन्छ, क्रस भइसकेपछि यो क्रस भयो भने तपाईँको यो ल मानौँ अब यसलाई नै क्रस भयो भने त यो ट्रेन्ड लाइनमा चाहिँ सपोर्ट आउने चान्सेस बढी हुन्छ। अहिलेसम्म त अलिकति सानो सपोर्ट मात्र छ। सपोर्ट ब्रेक भयो भने चाहिँ यो ट्रेन्ड लाइनको सपोर्ट हुन आउँछ। यो ट्रेन्ड लाइन पनि ले पनि सपोर्ट गर्न खोजेन भने चाहिँ अनि फेरि तल झर्छ। अब अर्को सपोर्ट भनेको यहाँ धेरै तल हुन्छ, 12,360 भनौँ न, त्यतातिर सपोर्ट हुन आउँछ, अहिले सिफ्ट हुन्छ सपोर्ट। त्यति हो।
ओके, के भन्नु नि तपाईँ नन लाइफमा?
बुलिस चाहिँ अलिकति
यसमा अहिलेसम्म तपाईँको चाहिँ नि एउटा मोमेन्टम लुज गरेरै बसेको अवस्था छ होइन। पुरानो हामीले चाहिँ नि हायर हाईको लेभल जुन क्रिएट भएको थियो त्यसलाई चाहिँ एउटा त ब्रेक गरिसकेको छ।
ब्रेक गरेर एउटा माइनर करेक्सन चाहिँ नि अपवर्ड राइजको करेक्सन, यो के अरे करेक्टिभ राइज भनौँ न यसलाई, करेक्टिभ राइज चाहिँ दिन खोज्या हो। मैले चाहिँ कस्तो देखिरहेको छु भने तपाईँको 14,521, यो 14,520 भनौँ यसलाई, 14,520भन्दा माथिको इन्डेक्स जान थालेपछि चाहिँ बल्ल फेरि यो बुलिस मोडमा इन्ट्री होला। तर त्योभन्दा अगाडिसम्म चाहिँ अहिले करेक्टिभ राइज नै मानिरहेको छु।
ओके, पासाङजी नन लाइफको भनिदिनु है, चार्ट पनि सेयर गर्दा हुन्छ है पासाङजी।
त्यति हो।
नन लाइफमा चाहिँ तपाईँको जुन यो हायर हायर प्याटर्न गरेर गइरहेको थियो होइन, त्यसपछि एउटा करेक्सन दिएको छ। अब एउटा यो ट्रेन्ड लाइनको सपोर्टमा उ गरिरहेछ, यो लङ टाइमको भयो सर्टको होइन। अब लगभग यो ट्रेन्ड लाइनमा कस्तो रेस्पेक्ट गर्छ, ए कस्तो क्यान्डलहरू बनाउँछ भन्ने हो। र सपोर्ट चाहिँ लगभग मैले देखेको यसको 13,600 हाराहारीमा भनौँ न, यो लेभलमा लिनु सक्छ होइन।
ओके।
अब यसको रेसिस्टेन्स पनि अलिकति नजिकै छ भने चाहिँ यो पनि एउटा रेसिस्टेन्स दिन्छ होला। यो लगभग एउटा साइडमै बस्छ कि जस्तो लागिरहेछ केही समय। अनि तपाईँको यो 50 सिएमए र बिसिएमए छ नि, बिसिएमएले अब यो क्रस गर्छ कि गर्दैन भने अब कतिपय कन्डिसनमा के हुन्छ भने बिसिएमएले टच गरेर यो जुन प्राइस जुन क्यान्डलहरू योभन्दा माथि बस्नु थाल्यो भने त्यसपछि राम्रो देखिन्छ है। अब ओभरअल सबै सेक्टर हेर्दाखेरि एउटा नेप्सेमा पनि डिपेन्डेन्ट हुने भयो क्या, डिपेन्ड हुने भयो। अब नेप्सेले कस्तो रिएक्ट गर्छ अब होइन, अहिले साइडवेज जस्तो पनि देखिरहेछ, अब इभेन्ट पनि पर्खे जस्तो देखिरहेछ होइन, त्यसपछिको रियाक्सन कस्तो हुन्छ त्यो हेर्नुपर्छ मेन चाहिँ।
ओके, लाइफ इन्सुरेन्स पनि हेरौँ है पासाङजी।
लाइफ इन्सुरेन्स चाहिँ अब अहिले चाहिँ बेरिस मोडै देखाएको छ है। अब यो क्रस गरेर बसेछ इन्डिकेटर वाइज होइन। अब यो सपोर्ट लगभग यो लेभलमा लगभग 15,500को लेभलमा पनि छ एउटा होइन। अब यो पनि एउटा पहिलाको जुन लगभग सपोर्ट लेभलै हो भने चाहिँ अब यसमा नै बसिरहेछ, एउटै लेभलमा बसिरहेछ लाइफमा होइन। अब आरएसआई हेर्दाखेरि चाहिँ अलिकति डाइभर्जेन्स देखेको हो कि जस्तो पनि देखिरहेछ यसमा होइन। भोल्युम अस्तितिरको भन्दा अलिकति इन्क्रिज चाहिँ भएको रहेछ। अब यसमा बोलिन्जर ब्यान्ड पनि स्क्विज भएको रहेछ, एकदम एकदम साँगुरेर गएको छ। अब यो हिसाबले अब यो स्क्विज भएपछि अब कता ब्रेक गर्छ है एकपल्ट यो हेर्नुपर्छ। यो तपाईँको 50 EMA भन्दा माथि प्राइसहरू बस्न थाल्यो भने तपाईँको माथि जान्छ होइन। र अहिले चाहिँ बेरिसै देखिरहेको छ यो लोवर ब्यान्डतिर 16,000 लगभग 600-700को लेभलमा सपोर्ट देखिरहेको छ मैले होइन। यस्तै हो, यसमा अरू खासै केही छैन मेरो भ्यू।
ओके, गौतम सर तपाईँ भनिदिनु है लाइफ इन्सुरेन्समा।
हजुर सर, लाइफ इन्सुरेन्समा चाहिँ नि मेरो भ्यू चाहिँ है, मेरो भ्यू भन्दा म चाहिँ के भन्छु भने हाम्रो रमन सरले लास्ट टाइम दिनुभएको भ्यू अहिलेसम्म पुरै भ्यालिड छ, त्यसमा कुनै पनि ऊ छैन। अब एउटा के हो भने यहाँनिर म सानो एउटा जोड दिएँ सर, यो आरएसआई आज 40को एराउन्डमा आएर ठोकिया छ, हामी 60-40 मैले धेरै हेर्छु होइन, 40मा ठोकिया छ। अब यहाँबाट 60-40लाई ब्रेक गरेर तल जान्छ भने तपाईँको यो पुरै बियरिस मोडमा चाहिँ नि कम्प्लिटली नै अहिलेलाई फेरि पनि जान्छ एक लट होइन। अनि तपाईँको होइन यहाँबाट अब भोलि भनेको कमिङ सन्डेको मार्केटमा चाहिँ यहाँबाट अलिकति माथि जान खोज्छ भने चाहिँ हामी तपाईँको अहिले 40मा आएको आरएसआईलाई 60 पुग्न सक्छ भन्नुको मतलब चाहिँ तपाईँको यो इन्डेक्स वाइज चाहिँ 17,600 650सम्मको टार्गेट चाहिँ हामीले लाइफ इन्सुरेन्समा लिन सक्छ कि भन्ने चाहिँ एक्सपेक्टेसन राख्न सकिन्छ, त्यति हो सर।
सञ्जीवजी लाइफ इन्सुरेन्स हेरिदिनु। ओके।
स्क्रिन सेयर गरौँ न।
गर्नु होला।
ओके।
एउटा तानी अस्तिको हाम्रो त्यो फ्ल्याटै हो भने मानौँ अहिलेसम्म यसलाई फ्ल्याट अहिलेसम्म भ्यालिड मानेको छ होइन, ठ्याक्कै 61 लेभलमा आएर बसिएको छ। 61को लेभलमा बसिएको छ। 61 जुन यो लेभल छ नि कति छ भन्दाखेरि 61को लेभल 16,922, 16,922। जबसम्म यो सपोर्ट गरेर बस्छ तबसम्म यताबाट बुलिस हुने चान्सेस हुन्छ। अब ट्रङ्केट भन्ने एउटा छ हुन्छ, अर्को होइन। अब यहीँबाट तपाईँको ब्रेक भयो भने तपाईँको फेरि तपाईँको लोवर छुने नै चान्स बढी हुन्छ। भनौँ मतलब 15,736 भनौँ न, त्यति आउने चान्सेस हुन्छ। अब मैले चाहिँ यो लेग चाहिँ सके जस्तो लाग्दैन, 1 2 3 4 5 आउँछ जस्तो लाग्छ है मलाई। किन भन्दाखेरि लाइन चार्टले पनि त्यही भन्छ। अब एउटा 1 2 भयो, 3 भयो, 4 भयो, त्यसपछि 5 एउटा आउनु बाँकी हो कि भन्ने पहिले सङ्केत दिइरहेको छ है। अब हेरौँ होइन कतिको सपोर्ट लिन्छ। मेरो विचारमा त अलिकति तोडे चाहिँ प्याटर्न कम्प्लिट हुन्थ्यो, अब तोडेन भने त फेरि टेन्सन दिन्छ कि धेरै कम्प्लेक्स करेक्सनमा जाने चान्स छ। सिम्पल बने त हाम्रो धेरै राम्रो होइन।
ओके।
अहिले त्यति भनौँ न अहिलेलाई।
ए ओके।
आरएसआई पनि तपाईँको सपोर्टबाटै गएको छ कि माथि।
ओके।
यहाँ डाइभर्जन चाहिँ पक्कै दिन्छ जस्तो लाग्छ है मलाई चाहिँ। तपाईँ यो आरएसआई यहाँ टप लोवर बटनमा छ, अब तपाईँको यो ब्रेक भयो भने यो ब्रेक होला जस्तो लाग्दैन है आरएसआई चाहिँ। अब यहीँबाट डाइभर्जन आएपछि छिर्नु होला, म चाहिँ त्यही भन्छु।
ओके। ओके, सञ्जीवजी होटल्सको हेर्नु नै।
होटल तपाईँको पुरै साइड बेसमा गइरहेछ अब लाइन चार्टमा होइन। तपाईँको ए सपोर्ट चाहिँ म्याक्सिमम् यहीँमा लिइरहेछ है, आउन मानिरहेको छैन। अब यो तपाईँको अब आउन मानिरहेको छैन भनेको टाइम वाइज करेक्सन त म्याक्सिमम् गइसक्यो। अब मेरो विचारमा यो 35.15 जबसम्म 35.15 तोड्दैन तबसम्म तल आउँदैन यो। ल तर तोड्न चाहिँ गाह्रो छ, लास्टै गाह्रो छ। अब तपाईँको उसमा पनि हेरौँ है, इन्टरडेमा कस्तो प्याटर्न बनाएको छ। माथि जानै सकेको छैन। इन्टरडेमा पनि ठ्याक्कै त्यही भइरहेछ। यहाँ एउटा इन्टरडेमै माइनर सपोर्ट छ, माइनर सपोर्ट तपाईँ 3500 यो क्यान्डलको भनौँ, क्यान्डलको विक भनौँ है, क्यान्डलको विक तपाईँसँग 3540 त्यही छ। 3540 चाहिँ जबसम्म त्यो क्रस हुँदैन इन्टरडेमा है, फेरि इन्टरडेमा जबसम्म क्रस हुँदैन तबसम्म तल आउँदैन इन्टरडेमा। इन्टरडेमा क्रस भएपछि चाहिँ तपाईँको यो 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 जुन यो लेग छ नि, यो लेग चाहिँ तोड्ने चान्सेस बढी हुन्छ। इन्टरडेमै नआउँदा राम्रो हुन्छ मलाई चाहिँ। यो तल इन्टरडेमा एउटा लेभल कुन चाहिँ विक भनौँ न, ठ्याक्कै त्यहीमा अड्केर बसिरहेको छ। एउटा लेग भइगयो, त्यसपछि करेक्सन पार्ट भइरहेछ। अब इन्टरडेमा 35 40 41 भनौँ, 41 क्रस भएपछि यो लेगलाई तोड्ने बढी चान्सेस देखिन्छ। अब यसलाई नै तोडेन भने, इन्टरडेमै तोडेन भने त यो माथि जाने चान्सेस बढी छ, माथि जाने चान्सेस बढी छ भनौँ न अहिले।
गौतम सर, होटल्समा भ्यू भन्नु।
होटल एकदम साइडवेजै प्याटर्नमा छ होइन, माथि गएर साइडवेज भनेको राम्रो चाहिँ राम्रै छ, तर यसले पुरानो हाइटलाई चाहिँ नि ब्रेक गर्न सकेको छैन क्या पछिल्लो समयको हेर्ने हो भने होइन। अब मैले चाहिँ कसरी हेरेको छु भने तपाईँको 3729, 3729 योभन्दा माथिको इन्डेक्स जब जान्छ तब यसलाई चाहिँ नि अर्को बुलिस मोडमा चाहिँ हामी अर्को माथिको हाइटहरू चाहिँ आउँछ भन्ने चाहिँ एक्सपेक्ट गर्न सकिन्छ। अब त्यो रेन्ज जबसम्म ब्रेक गर्दैन तबसम्म चाहिँ साइडवेजै प्याटर्नमा छ। अनि तलको रेन्ज चाहिँ अघि हाम्रो के अरे हाम्रो सञ्जीव सरले भन्नुभयो जस्तै तपाईँको 3540 भन्नुभयो, म त तपाईँको 3460 भन्छु। 3460को एराउन्डको रेन्जभन्दा तल नआइन्जेलसम्म चाहिँ तपाईँको तल आउँछ भन्ने पनि एक्सपेक्टेसन गर्न गाह्रो छ। आरएसआई चाहिँ पुरै तपाईँको साइडवेज प्याटर्नमा छ।
ओके पासाङजी, होटल्स भन्ने नै तपाईँ होटल्स चाहिँ तपाईँले चाहिँ कसरी हेरिराख्नु भएको छ? चार्ट सेयर गरौँ न।
यो होटेलको प्याटर्न चाहिँ कस्तो छ भने अब जुन यो र्याली गएको छ यो चन्द्रगिरी हिल्सले लगेको होइन, त्यो भएर यो अलिक कस्तो हेर्नै अप्ठ्यारो छ क्या। जुन तपाईँको लङ टाइम फ्रेमको चार्ट लाउने हो भने नि अलिकति भन्नै मुस्किल छ क्या। यो त तपाईँको होटेल गएको होइन, होइन?
पासाङ सर,
त्यो पनि
अब हजुर, अनि अब अहिले
पासाङ सर, मैले कुरा काटेँ है एउटा
हजुर
सानो है।
हजुर हजुर,
अब हामीले त्यो चन्द्रगिरीलाई एडजस्ट गर्ने बेला भइसक्यो सर, अब छोडिदिनु चन्द्रगिरीको कुरा।
त्यही भएर यो अगाडिको चार्ट हेर्दै नहेरौँ, अब यहाँदेखिको चार्ट
हो हो हो, यो चार्ट चाहिँ
त्यो भएर यो अप्ठ्यारो छ कि।
सर यही पासाङ सर।
हो, त्यही भएर यो अगाडिको चार्ट हेऱ्यो होइन, होटेलको तपाईँको पुरा ब्रेकआउट दिएर माथि बसेको छ।
सही कुरा हो, सही कुरा हो। त्यो
अब यसलाई ब्रेकआउट दिएर माथि बसेको भनौँ कि के भनौँ, यो चार्टै यस्तो छ क्या।
हो
अनि
हजुर।
पहिला टेक्निकल गरिदिनु न।
यसमा होटेलमा हेर्दाखेरि तपाईँको स्टक वाइज हेर्दा ठिक हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ, यो इन्डेक्स वाइज भन्दाखेरि पनि
थर्ड वेभ आयो, फोर्थ वेभ आयो, फिफ्थ वेभ सक्यो भन्नु न।
त्यस्तो देखिरहेको छ होइन। अब यस्तो हेर्दाखेरि त यो धेरै राम्रो छ नि, हेर्नुहोस् न, यस्तो सर्र बढेर तपाईँको माथि चाहिँ सस्टेन गर्नु भनेको त्यो त धेरै राम्रो चार्ट हो होइन। अब यो हेरेर भएन कि यसलाई हाइड गर्नु पर्यो, त्यो भएर अहिले अब सर्टमा हेर्दाखेरि चाहिँ अब साइड वेज छ यो, उहाँ साथीहरूले भने जस्तै हो, यसमा मेरो भ्यू खासै छैन। अब इन्डिकेटर वाइज पनि त्यस्तै छ होइन। र सपोर्ट चाहिँ यहाँ छ तपाईँको लगभग 3525तिर सपोर्ट लिएला यसले।
यसमा ट्रायङ्गुलर प्याटर्न बन्नु लाग्छ देखेँ है मैले, यसमा चाहिँ एउटा
हो, त्यस्तै छ तपाईँको।
ट्रायङ्गुलर प्याटर्न बन्नु लाग्छ।
लगभग लगभग भनौँ न, यसलाई छोड्यो भने यताबाट त्यो प्याटर्न चाहिँ बन्छ।
कन्फर्म भइरहेको छ होइन। फेरि एउटा वेभ, फेरि एउटा तल वेभ आउनु बाँकी छ, प्याटर्न बन्नु लाग्छ यो ट्रायङ्गुलर प्याटर्न।
होटेल बुलिस होला सायद मेरो विचारमा, किनभने फन्डामेन्टली पनि अब भनौँ न भ्याक्सिनेसन यताउता भयो भने अब अलिकति होटेल त अब अहिले त एकदम नराम्रो सिचुएसनमा भएर पो यस्तो भयो त, नभए त यो रेटमा त बस्ने होइन नि त होटेलहरू त होइन। ठिकै छ, हेर्दै जाउँ यसमा।
ट्रायङ्गुलर बन्यो भने त राम्रो भइगयो नि।
ओके, हामी चाहिँ हाइड्रो हेरौँ नै पासाङजी।
यो हाइड्रोलाई त के भन्नु यार, जति भयो नि बढेको छ। यो कस्तो छ भने अब सबैले पहिला 100 रुपियाँमा हेला गरेर हो क्या, यो एकदम राम्रो भनौँ न उ गरिरहेको छ। तर यसमा चाहिँ तपाईँको एउटा योबाट चाहिँ अब राम्रो सेलिङ चाहिँ आएको छ तपाईँको लगभग 3300को लेभलबाट होइन। हेर्नुहोस् न, अब यहाँ भोल्युम पनि मजाको छ नि त, यो राम्रो सेलिङ आएको हो त्यतिखेर। त्यसपछि अहिले चाहिँ अब पहिला जस्तो मोमेन्टम छैन, लोवर लो पनि बनाइरहेको छ यहाँदेखि, यो लोवर लो, यो लोवर लो लायो होइन। अब यो जुन लोवर हाई यसलाई पनि ब्रेक गर्न सकेको छैन। तर आजको क्यान्डलमा चाहिँ फेरि भोल्युम चाहिँ आएको रहेछ है तपाईँको 1.9 बिलियनकै आएको रहेछ होइन। अब यसलाई आवरलीमा हेरौँ न के रहेछ। यसले आवरली दिँदैन रहेछ है सर।
ओके, ठिकै छ।
ठिक छ, यसमा अब भएकोहरूले अब केही होल्डिङ गरेर बस्दा हुन्छ होइन। अब स्टक वाइज हेरेर अब अहिले फेरि बुलिस देखाइरहेको छ, देखाउनु चाहिँ तपाईँको अहिलेको प्याटर्न हेर्दाखेरि त बुलिसै देखिरहेको छ, किनभने तल आएर फेरि 50 EMA र 20 EMA cross गरेर तपाईँको क्यान्डलै माथि बसिरहेछ। यो त बुलिसै देखिरहेछ अहिलेको हिसाबले चाहिँ होइन। भोल्युम पनि आएको छ होइन, लगभग RSI 54तिर रहेछ होइन। अब यो आरएसआईले कस्तो गर्छ, 60तिर कस्तो रियाक्सन गर्छ होइन, त्यो यसमा मैले क्लियर भ्यू दिनु सकिनँ है यसमा चाहिँ।
ओके, क्लियर भ्यू चाहिँ हामी गौतम सरसँग मागौँ न। गौतम सर।
यो एउटा कस्तो भने तपाईँको पछिल्लो समय लोवर लो र अनि तपाईँको यो लोवर हाई क्रिएट भइरहेको जस्तो देखिन्छ होइन। यो भनेको तपाईँको खासमा राम्रो होइन बजारको लागि है।
हजुर।
हाम्रो सरले देखाइसक्नुभयो, त्यो एकदमै बिटर ट्रुथ हो। यो तपाईँको एकदम गाह्रो बनाएको छ कसैले पनि डिसिजन कुरा चाहिँ गर्न सायद गाह्रो पर्ला। अब मैले चाहिँ यहाँ कस्तो देखिरहेको छु भने आज तपाईँको जुन लेभलमा गएर रोकिया छ, यो माइनर करेक्सनको चाहिँ नि एउटा तपाईँको 61%को सपोर्ट लियो कि यसले बजारले। अनि अब यहाँ तपाईँको आरएसआई हेर्नुहुन्छ भने तपाईँको आरएसआई जुन तरिकाले माथिको राइज गइरहेछ, यो तपाईँको 53को अहिले 53 चलेको छ। 53बाट अब हामीले चाहिँ नि एक्सपेक्टेसन भनेको इन्डेक्स वाइज तपाईँको 2960 जान सक्ला होइन अहिलेलाई। अनि यो चाहिँ तपाईँको आरएसआई मेरो आफ्नो एजम्सनको कुरा है यो चाहिँ। अनि आरएसआई त्यो बेलासम्ममा 60को एराउन्डमा पुग्न सक्ला। अनि त्यस पछाडि फेरि फल आयो भने हामी क्लियरली तपाईँको त्यो यो जुन लोवर हाई लोवर के लोवर लो बन्यो, अनि यो हायर हाई के लोवर लो लोवर हाईको पनि कुराहरू यहाँ आउँछ होइन। हाई क्रिएट हुँदै पुरानो हाईलाई चाहिँ टच नगर्दै फेरि त्यो लेभलको एराउन्डमा पुगेर फेरि फल आउँदै गरेको जस्तो बन्यो भने चाहिँ यसले चाहिँ अलिकति डरलाग्दो प्याटर्न क्रिएट गर्न सक्छ। अनि अर्को एउटा चाहिँ के हो भने तपाईँको हेड एन्ड सोल्डर्सको फर्मेसनमा अहिले पनि तपाईँको टु सम एक्सटेन्ट है, अब ठ्याक्कै अहिलेको लेभलमा 2925भन्दा माथि जाँदैन भने अहिले पनि हेड एन्ड सोल्डर्स चाहिँ भ्यालिड छ। 2925भन्दा माथिको क्लोजिङ चाहिँ बजारले दिन सक्नुपर्छ हाइड्रो पावरमा। त्यो दिन सकेन भने चाहिँ तपाईँको त्यो यो प्याटर्न चाहिँ अहिले पनि भ्यालिड हुनसक्छ र त्यो भ्यालिडिटी भयो भने हामीले तपाईँको एक्सपेक्टेसन अलिकति तलै आउन सक्ने गर्न सक्छौँ यसमा चाहिँ।
ओके ओके, सञ्जीवजी के भन्नुहुन्छ हाइड्रो पावरमा? गजबको भ्यू आयो है गौतम सरको।
ठिक छ उहाँको।
उहाँको मैले कुरै भएन नि।
होइन, आफ्नो आफ्नो भ्यू सबैको हुन्छ है। मैले चाहिँ के उहाँले भने जस्तो ठिक ठिकै त्यस्तो भेटाउनु खोजेँ होइन, भेटाउनु खोज्दा चाहिँ के हो भन्दाखेरि तपाईँको यो अब यो जुन अहिले लेग गइरहेको छ नि, लेग गइरहेको छ इम्पल्स रूपमा गए पनि तपाईँको जबसम्म यो क्रस हुँदैन भन्नु मतलब 3014 भन्नु 15 भनौँ न, 3015 जबसम्म क्रस हुन सक्दैन, क्रस भएर सस्टेन भन्नु है, फेरि अझ क्रस भएर सस्टेन हुन सक्दैन तबसम्म चाहिँ इम्पल्स यो माथि गएको मानिँदैन कि बुलिस भनेको भएको मानिँदैन क्या। तपाईँलाई एकपटक चाहिँ यो झुक्क्याउँछ जस्तो लाग्छ कि मलाई चाहिँ यो हाइड्रोले, किन भन्दा यो आएको तपाईँको पुगेको छैन, यो लेग यो आएको पुगेको छैन, ट्रङ्केट भए पनि तपाईँको यो लेग पुगेको छैन क्या। अब मानव होइन, अब तपाईँको मानव पुगेरै तपाईँको माथि जाने हो भने यो क्रस भएर सस्टेन भयो भने त फेरि टप हान्ने चान्सेस चाहिँ बढी हुन्छ यसमा। अब एकताल यो रियाक्सनमा यो लेभलमा चाहिँ फिफ्थ वेभ आएर यो लेभलमा चाहिँ रियाक्सन के देखाउँछ अनि त्यही अनुसार गर्नुपर्ने हुन्छ है। अहिले चाहिँ हाइड्रोमा अलिकति प्रब्लम छ कि झुक्क्याउँछ जस्तो लाग्छ है मलाई चाहिँ। एकपल्ट झुक्क्याएर फेरि यो तपाईँको मेरो विचारमा 55 55 फेरि आउँछ जस्तो लाग्छ मलाई यो 25 55।
ओके
अनि मात्र कम्प्लिट हो।
ओके, ओके, हाइड्रोमा चाहिँ अलिक सेफ हुनु होला है त, कसियस हुनु होला।
मात्र कम्प्लिट भएको।
ओके सञ्जीवजी, अर्को हेरौँ न हामी यो म्यानुफ्याक्चरिङ हेरौँ।
यो एउटा लेभलबाट विक हानेर गएको छ है, तपाईँको 50%बाट विक हानेर गएको छ भन्नुको मतलब चाहिँ यो नर्मली यो एउटा वेभ भइगयो, यो लेग भइगयो, त्यसपछि अब यो लेग हेरौँ। 50%मा छुन लाग्छ। 50%मा तपाईँको यो लेभलमा यदि यो लेभलमा सपोर्ट लियो भने तपाईँको फ्ल्याट भएको मानिन्छ होइन, यो एउटा फ्ल्याट भएको मानिन्छ। त्यसपछि यहाँ एउटा टप चाहिँ जाने चान्सेस हुन्छ। यो 50मा चाहिँ एउटा सपोर्ट लिनुपर्ने हुन्छ। 50 भन्नाले 6070 भनौँ न, 6070मा चाहिँ एउटा बुलिस क्यान्डल बनेपछि मात्र तपाईँ माथि जान्छ लाग्छ है मलाई चाहिँ। यो अहिलेलाई चाहिँ यो साइड वेस भएर गइसकेको छ, यो जिगज्याग भएर गएको छ, एउटा जिगज्याग छ, त्यसपछि मात्र माथि जान्छ लाग्छ। अब होइन तपाईँको माथि नजाने हो भने ट्रङ्केटमा यो मानिन्छ। यो माथि नजाने हो भने तपाईँ यो लेभल क्रस गर्नुपर्ने हुन्छ। यो लेभल भन्नाले 49,010 भनौँ न अहिले, 10 चाहिँ क्रस गर्नुपर्ने हुन्छ। 49,000 10 पनि किन छोड्नु होइन, 49,000 चाहिँ क्रस गर्नुपर्ने हुन्छ। क्रस भयो भने तपाईँको यो होल लेगको चाहिँ करेक्सन आउँछ, यो होल लेगको करेक्सन मानिन्छ। त्यसपछि तपाईँ तानिहालौँ है त, मानव तलै आयो भनौँ यसलाई। मानव तलै आउँदाखेरि तपाईँको सपोर्ट भनेको 5690 भनौँ न, 5690मा 61मा दुवैको एबिसी भएर प्याटर्न आए पनि यहाँ आउने चान्सेस चाहिँ बढी हुन्छ। 50मा सपोर्ट लिएन भने है फेरि।
ओके, गौतम सर के भन्नुहुन्छ मेन्युमा?
म्यानुफ्याक्चरिङमा सञ्जीव सरले लगभग सबै भनिसक्नुभयो होइन, मैले जस्ट दुईवटा कुरा मात्रै जोड्न चाहेँ। 6286को हाराहारीको चाहिँ नि तपाईँको यो रेन्जलाई चाहिँ जबसम्म क्रस गर्दैन अर्को एउटा मोमेन्टम चाहिँ नि माथिको राम्रो माथिको चाहिँ देख्न गाह्रो होला होइन। अनि तलको रेन्जमा हेर्नुहुन्छ भने 5930को हाराहारी जुन उहाँले पनि भन्नुभयो त्यो मैले पनि त्यो चाहिँ एकदमै नोटिस गरेँ हो। त्यो रेन्जलाई ब्रेक गरेर आउँछ भने चाहिँ अघि उहाँले भन्नुभएको तलको रेन्जहरू आउन सक्ला। अनि अर्को यहाँ चाहिँ के देखियो भने आरएसआईमा चाहिँ अब यो दोस्रो कुरा आरएसआईमा चाहिँ नि तपाईँको ठ्याक्कै 60को लेभलमा ठोकिँदै फेरि त्यहाँबाट ब्याक भएर फेरि त्यसलाई चाहिँ टेस्ट गर्न जान खोजेको थियो, फेरि त्यहाँबाट चाहिँ नसकेर फेरि फल आएको जस्तो देखिन्छ। त्यो भनेको चाहिँ अहिलेलाई मोमेन्टम चाहिँ नि क्लियरली साइडवेज मात्रै छ, बुलिस मोमेन्टममा पनि छिर्न सकेको छैन म, अनि बियरिसमा पनि जान चाहिँ सकिसकेको छैन है भन्ने चाहिँ देखायो। त्यति हो सर।
ओके, पासाङजी म्यानुफ्याक्चरिङमा हेरिदिनु, चार्ट पनि सेयर गरिदिनु।
म्यानुफ्याक्चरिङमा चाहिँ मैले अब सञ्जीव सर राजेन्द्र सरले भने जस्तै हो, सबै भ्यू एउटै छ। यसमा मैले प्लस एउटा के गर्नु मात्रै चाहेँ भने यसको प्याटर्न चाहिँ कस्तो छ भने तपाईँको यो हायर हाई बनाइरहेको छ कि यो कहिले पनि हतपत लो ब्रेक गरे होइन क्या। अबको चाहिँ के गर्छ, जुन इम्पोर्टेन्ट लेभल भनेको जुन यो क्लोजिङ बेसमा है लाइन चार्ट अनुसार 5870को लेभललाई के गर्छ अब यसले रेस्पेक्ट गर्छ कि गर्दैन, किनभने यो जुन करेक्सन यो लोवर लो लगाएको थियो त्यसपछि तपाईँको हायर हाई नै छ है प्रायः। त्यो भएर यो हुन्जेलसम्म डराउनु परेन। अब त्यसपछि अब एउटा सपोर्ट लेभल चाहिँ लगभग एउटा राम्रो सपोर्ट लेभल चाहिँ यो लेभल भनौँ न 5780 लेभलमा पनि देखेको छु मैले, त्यति हो। अब तपाईँको इएमए अनुसार हेर्ने हो भने लगभग बुलिसमै छ, किनभने प्राइस चाहिँ अब 20 इएमए र 50 इएमए भन्दा माथि नै छ। त्यति हो मेरो।
ओके ओके पासाङजी, अदर्स इन्डेक्स पनि हेरिदिनु अरे। यसमा चाहिँ एनटिसी र एनआरआइसी मात्रै होला सायद होइन?
अदर्सको पनि लगभग पाक्नै त यो लेभलमा अस्ति सपोर्ट लिएर गएको रहेछ, अब फेरि यो लेभलमा आएको छ होइन। भोल्युम ड्राई भएको रहेछ, आरएसआई लगभग 40मा सपोर्ट लिइरहेको रहेछ है। यो 40लाई सपोर्ट लिन्छ कि लिँदैन भन्ने हो। अब यसको लगभग अहिले सपोर्ट जोनमै छ होइन, जुन पहिलाको रेसिस्टेन्स जोन थियो यो अहिले सपोर्ट जोनमै छ। अब यहाँ कस्तो क्यान्डलहरू बनाउँछ, यहाँ अब कन्फर्मेसन दिन्छ दिँदैन त्यो हेर्नुपर्छ। अहिले चाहिँ यो फुल साइडवेजमै छ। अब यसलाई ब्रेक गऱ्यो भने चाहिँ अलिकति रिस्क हुन्छ, त्यति हो यसमा।
ओके,
2135को भनौँ न 30को त्यो ब्रेक गऱ्यो भने चाहिँ अलिकति यहाँसम्म तलसम्म आउने देखिन्छ।
ओके,
2100 भनौँ न 30को लेभलसम्म आउने देखिन्छ। तर यहाँ सपोर्ट चाहिँ लिइरहेको छ। अब आज पनि लगभग 2140मै क्लोजिङ दिएको रहेछ होइन। यो एकदम इम्पोर्टेन्ट लेभल हो, यो पहिलाको रेसिस्टेन्ट हो, अहिले सपोर्ट लिइरहेको छ। पहिला पनि लगभग यो लेभलमा सपोर्ट लिएर गएको थियो होइन, त्यो भएर यो लेभललाई क्लोजली वाच गर्नुपर्छ जस्तो लाग्छ मलाई होइन। अब बोलिन्जर ब्यान्ड अनुसार चाहिँ अब लगभग मिडल ब्यान्डलाई नै रेसिस्टेन्ट लिएर आइरहेछ होइन। अब त्यो हेर्दाखेरि अब अप्पर ब्यान्ड पनि तलतिर आइरहेछ, स्कुज चाहिँ स्कुज भइरहेछ। अब कता फोड्छ यसले त्यो चाहिँ हेर्नुपर्छ।
ओके, गौतम सर के भन्नुहुन्छ तपाईँ अदर्समा?
अदर्समा चाहिँ एउटा मोमेन्टम लुज गरेको छ होइन। हामीले 2090 अहिले 2130 छ, 2090 चाहिँ मेजर यसको सपोर्टिभ पार्ट हुन सक्ला है। त्यो लेभललाई ब्रेक नगरिन्जेलसम्म चाहिँ अहिले साइडवेज मोमेन्टममा छ। अब सानो लेभलको हेर्ने हो भने चाहिँ अहिलेकै लेभल चाहिँ नि तपाईँको एकदम सपोर्टमै छ। एकदम सानो लेभलमा हेर्ने हो भने तपाईँको अहिलेको सपोर्टमा छ। यो सपोर्ट तोडेर तल आयो भने चाहिँ फर्स्ट टार्गेट, नर्मल टार्गेट भनेको चाहिँ नि 2090 भयो। 2090 भन्दा तल आयो भने त हामीले तलकै लेभलहरू चाहिँ नि भन्ने एक्सपेक्टेसन गर्न चाहिँ यो ब्रेकडाउन गर्न सक्छ।
नेट अलि स्लो भएको ओके, नेट पनि मेरो नेट पनि अलि स्लो भएको जस्तो लाग्यो।
त्यति हो सर मेरो।
ओके सञ्जीवजी, अदर्सको एकछिन भनिदिनु है अलि छोटोमा, नेट स्लो भएको जस्तो लाग्यो कि आज।
हो, त्यही राजनजीले भन्नुभयो ठ्याक्कै अहिले सपोर्ट लिएको भनेको ठ्याक्कै राम्रो ठाउँमा सपोर्ट ल्याएछ। स्क्रिन सेयर गरेर।
ओके पासाङजी, ओके सञ्जीवजी स्क्रिन सेयर गरिदिनु।
मैले पनि त्यही हेरेर अब उहाँको राजनजीको पोइन्ट र मेरो पोइन्ट ठ्याक्कै मिल्यो क्या। मैले त यही एउटा सपोर्टमा देखिरहेको छु होइन। अब तपाईँ यो करेक्सनै कम्प्लिट भएको छैन भने मानौँ यो करेक्सन कम्प्लिट भएको छैन, मैले चाहिँ यो करेक्सन चाहिँ WXYZ जस्तो देखेँ क्या है। यो एउटा वेब, तिनवटा वेब देखेँ मैले। त्यसपछि यो करेक्सन भएको छैन भने, यदि कम्प्लिट भएको छैन, यहीँबाट कम्प्लिट भयो भने त धेरै राम्रो। अब यो कम्प्लिट भएको छैन भने तपाईँ यहाँ आउने चान्सेस चाहिँ बढी हुन्छ। यसमा तपाईँको बुलिस क्यान्डल, यस्तै गरी बुलिस क्यान्डल एउटा भयो भने चाहिँ म्याक्सिमम् राम्रो, त्यसपछि माथि गइहाल्छ। अहिले मेन भनेको हामीले सपोर्ट मात्रै हेर्ने हो क्या। अहिले चाहिँ डाउन ट्रेन्डमा सपोर्ट तोड्छ कि तोड्दैन भन्ने मात्र हो। सपोर्टमा तपाईँको राम्रो बुलिस क्यान्डल भयो भने त, अब यस्तै बुलिस क्यान्डल भयो भने त धेरै राम्रो। यहाँ चाहिँ प्रफिट बुकिङ गर्न सकिन्छ सकिँदैन आफ्नो ठाउँमा छ होइन। तर यहाँ चाहिँ एउटा बुलिस क्यान्डल चाहिँ आए राम्रो है मेरो विचारमा, अनि मात्र यो सपोर्ट भएको मानिन्छ। ठ्याक्कै तपाईँको 50% छ क्या, 50%तिर छ यो। अर्कोबाट लाइन चार्टबाट अब अर्को टेक्निक एउटा छ, ठ्याक्कै यहीँ सपोर्ट आउँछ कि, ठ्याक्कै 2090तिरकै सपोर्ट आउँछ कि। मेन भनेको त्यो सपोर्ट हो, त्योभन्दा तल आयो भने त राजीले भने जस्तो गरी फेरि खस्न थाल्छ यो। 61 भनौँ न, 61 भन्दा पनि तल झर्न थाल्छ यो। हेरौँ अब के गर्छ।
ओके गाइस, आज चाहिँ हामी नेप्से विकली एनालाइसिस चाहिँ यति नै गर्छौँ होइन। सरहरूले केही लास्टमा केही भन्नु छ भने प्लिज भनिदिनु है, अनि नभए हामी इन्डिङ गर्छौँ।
मेन त्यही हो, सपोर्ट खोजेर इन्ट्री गर्ने हो। अब सपोर्ट लिन्छ कि लिँदैन आफ्नो स्ट्राटेजी अनुसार।
ओके गौतम सर, पासाङजी।
म चाहिँ सिम्पल के भन्छु भने आर्थिक वर्षको राम्रो इन्डिङ भएको छ एउटा राम्रो, सबैजनाले प्रोबेबल स्टक्समा लाग्ने हामी सबैजनाले चाहिँ राम्रो कमायौँ पनि होइन। अब नेक्स्ट आर्थिक वर्ष पनि यस्तै रहोस् सर।
ओके पासाङजी।
पासाङजी निस्किनु भयो र?
निस्किनु भएको त छैन। ओके, हामी इन्डिङ गर्छौँ है त। ओके गाइस, आजलाई चाहिँ हामी यति नै गर्छौँ। सबैले गुड नाइट।